दोमाङभित्र रहेको འཕགས་པ་རྒྱལ་མཚན་རྩེ་མོའི་དཔུང་རྒྱན་ཞེས་བྱ་བའི་གཟུངས अर्थात् आर्य विजय ध्वजा घ्रकेयुर नम धारणी उपदेश तथागत बुद्धले 33 कोटि देवलोकमा देवराज इन्द्रको अनुरोधमा सुनाउनु भएको उपदेश धरानी मन्त्र रहेको छ। तथागत बुद्धले हाम्रै नेपाल लुम्बिनीमा जन्म लिनुभयो र 29 वर्षको उमेरमा सम्पूर्ण गृहत्याग गरी भिक्षु बनेर 6 वर्षको कठोर तपस्यापछि भारतको बोधगयामा सम्यक सम्बोधि बुद्धत्वको ज्ञान प्राप्त गर्नुभयो। उहाँले बुद्धत्वको ज्ञान प्राप्त गरेको 6 वर्षपछि जब उहाँ 41 वर्षको हुनुहुन्थ्यो त्यतिखेर आफूलाई जन्म दिएर सबसे ठुलो गुण लगाउने आमा महामाया देवी कहाँ हुनुहुन्छ भनेर उहाँको दिव्य दृष्टिले हेर्नुहुँदाखेरि आमा महामाया देवी 33 कोटि तुषित देवलोकमा जन्मिएको उहाँले थाहा पाउनुभयो। त्यसपछि आमा महामाया देवीको गुण तिर्नका लागि, मातृगुण तिर्नका लागि, आमाको गुण तिर्नका लागि तथागत बुद्ध र उहाँको अर्हत प्राप्त शिष्यहरू 33 कोटि देवलोकमा जानुभयो। देवलोकमा जानु भइसकेपछि मुख्य उहाँको आमा महामाया देवी र अन्य देवराज इन्द्र, अन्य देवी देवताहरू सबैजनालाई बुद्धले धेरै प्रकारको धर्म उपदेशहरू यसरी 3 महिनासम्म दिँदै जानुभयो। यसरी विभिन्न धर्म उपदेशको माध्यमद्वारा आमा महामाया देवीलाई र अन्य देवी देवताहरूलाई धर्म उपदेश दिएर उक्त ठाउँबाट 33 कोटि तुषित देवलोकबाट आमा महामाया देवीलाई मुक्त गराएर तथागत बुद्धले आमाको यसरी धर्मको उपदेशको माध्यमद्वारा मातृगुण, आमाको गुण तिर्नुभयो। त्यसपछि बुद्ध यसरी 3 महिनासम्म देवलोकमा बस्नुहुँदै धर्म उपदेश दिइराखेको बेलामा मनुष्य लोकबाट बुद्धको चेला आर्यमङ्गल पुत्र देवलोकमा आउनु भएर तथागत हजुर पुनः फेरि मनुष्य लोकमा नै फर्किनुहोस् भनेर हजुरको सम्पूर्ण शिष्यहरू, भिक्षु भिक्षुनी, दाता, उपासक उपासिका, राजा लगायतका सम्पूर्ण भक्तजनहरूले हजुरलाई पुनः फेरि मनुष्यलोकमै पाल्नु भएर धर्मोपदेश दिनुहुन सम्पूर्ण शिष्यहरूले यसरी चाहिँ बिन्ती बिसाउनु भएको छ भनेर चाहिँ यसरी बुद्धलाई अनुरोध गरिसकेपछि तथागत बुद्धले हुन्छ, अबको 7 दिनपछि म मनुष्यलोकमा पुनः फर्किनेछु। म फर्केर यसरी अवतरण हुने ठाउँ चाहिँ भारतको साङ्किसा भन्ने ठाउँमा म अवतरण हुनेछु भनेर आर्यमङ्गलपुत्रलाई भन्नुभयो। त्यसपछि यो शुभ सन्देश लिएर आर्यमङ्गलपुत्र मनुष्यलोकमै फर्किनुभयो। तथागत बुद्ध यसरी मनुष्यलोकमा पुनः फर्केर जाँदैछ भन्ने कुरा थाहा पाइसकेपछि देवराज इन्द्र र अन्य देवी देवताहरू एकदमै चिन्ता हुन थाले। किन भन्दाखेरि यो 3 महिनाको समय अवधिभर प्रत्यक्ष बुद्धबाट यसरी अमृतमय वाणी उपदेशहरू सुन्न पाएर सबैजना यसरी हर्षित थियो। अब यो समय अवधि यसरी बारम्बार बुद्धबाट चाहिँ बुद्धको वचनहरू, अमृतमय वाणीहरू हामीले सुन्न नपाउने भयो भनेर एकदमै चिन्तित भइराखेको थियो। बुद्ध यसरी मनुष्यलोकमा पुनः फर्केर जानुभन्दा 7 दिन अगाडि देवलोकको विभिन्न ठाउँहरू भ्रमण गर्न जानुभयो। सुखम अर्थात् रूप धातुलोक, सुखमेखम अर्थात् अरूप धातुलोक लगायतका विभिन्न ठाउँहरू यसरी भ्रमण गर्न जानुभयो। ठ्याक्क त्यही समयमा देवताहरू र असुरहरूको बीचमा ठुलो युद्ध भयो। युद्ध हुनुको कारण असुरलोकमा रोपिएको कल्पवृक्षको रुख ठुलो हुँदै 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 गएर हाँगा बिगा यसरी ठुलो भएर गइसकेपछि फल फल्ने बेलामा चाहिँ देवलोकमा गएर फल्दो रहेछ। दुःख गर्ने हामी, फल खाने तिमीहरू, त्यस्तै गरी उक्त फेरि कल्पवृक्षलाई प्रार्थना गर्ने बित्तिकै आफूलाई चाहिने भौतिक वस्तुहरू सबै सिद्ध हुने गर्थे। यी दुईटा कुरालाई लिएर देवता र असुरहरू बीचमा समय समयमा झगडा युद्ध भइरहेको थियो र ठ्याक्कै त्यही समयमा बुद्ध यसरी देवलोकको विभिन्न ठाउँ भ्रमण गर्न जाने बेलामा देवताहरू र असुरहरूको बीचमा ठुलो युद्ध भयो। युद्ध भयो, दुर्भाग्यवश त्यतिखेर देवताहरू असुरबाट युद्धमा हारियो। त्यसपछि देवराज इन्द्र झन् एकदमै चिन्तित भएर निराशा भएर भइराखेको बेलामा बुद्ध यसरी सम्पूर्ण 33 कोटि देवलोक नै यसरी भ्रमण गरेर ठ्याक्कै आइपुग्नुभयो। आइपुग्नु भइसकेपछि देवराज इन्द्रले असुरहरू बीच र देवताहरू बीचमा यसरी झै झगडा हुनुको कारण, युद्ध हुनुको कारण किन हारियो, हार्नुको सबै कारण बताइसकेपछि त्यतिखेर देवराज इन्द्रले तथागत हामी यसरी असुरबाट युद्धमा कहिले पनि हारिएको थिएन, यो पालिको युद्धमा हामीले हार बेहोर्नु पर्यो, कृपा गरी हजुरले अब यो युद्धमा हामीले अब युद्ध भयो भने चाहिँ असुरहरूमाथि कसरी विजय प्राप्त गर्ने हजुरले उपाय बताइदिनु पर्यो भन्दाखेरि त्यतिखेर तथागत शाक्यमुनि बुद्धले फक्पा ग्याल्छेन चे मै पुङ्गेन सेजवे सुङ अर्थात् आर्य विजय ध्वज घ्रकेयुर नम धरानी मन्त्र साधना गरिएमा, ध्यान गरिएमा उक्त युद्धमाथि विजय हासिल गर्न सकिन्छ। मैले पनि जब म एक बोधिसत्व भएर बसिराखेको बेलामा यस फक्पा ग्याल्छेन चेमै पुङ्गेन सेजवे सुङ अर्थात् आर्य विजय ध्वज घ्रकेयुर नम धरानी मन्त्र ध्यान गरिएको, इष्टदेवको ध्यान साधना गरिएको कारणले गर्दाखेरि, अरूलाई बताएको कारणले गर्दाखेरि मलाई पनि त्यतिखेर कसैले पनि हानि नोक्सानी पुर्याउन सकेन, कसैले पनि मलाई यसरी अवरोधहरू गर्न सकेन, सम्पूर्ण मार्गमा मैले यसरी विजय प्राप्त गर्न सकिएँ। त्यसै कारणले तिमीहरूले पनि यसै गर भनिसकेपछि त्यतिखेर तथागत बुद्धले देवराज इन्द्रको अनुरोधमा बताउनु भएको उपदेश फक्पा ग्याल्छेन चेमै पुङ्गेन सेजवे सुङ अर्थात् विजय ध्वज घ्रकेयुर नाम धरानी उपदेश मन्त्र त्यतिखेर शाक्यमुनि बुद्धले बताउनु भएको। त्यसपछि उक्त बुद्धले दिनुभएको उपदेश मन्त्रलाई देवताहरूले अक्षरमा लेख्नुभयो। अक्षरमा लेखेर ध्यान साधना, उक्त इष्टदेवको ध्यान तपस्या गरेर अनि अक्षरमा लेखेर यसरी झन्डामा छापेर लेखेर अनि युद्ध लड्न जाँदाखेरि जहिले पनि असुरहरूमाथि देवताहरूको यसरी चाहिँ विजय भयो। जतिखेर युद्धहरू लड्न जाँदाखेरि उक्त मन्त्र झन्डामा लेखेर ध्यान साधना गरेर यसरी चाहिँ जाँदाखेरि जहिले पनि देवताहरूको विजय भयो। त्यस प्रभावले गर्दाखेरि आजको दिनसम्म मनुष्यलोकमा हामीले देख्न सकिन्छ बौद्ध मार्गीहरूले पञ्चरङ्गी झन्डाहरूमा, लुङ्तामा, धर्चेहरूमा फक्पा ग्याल्छेन चेमै पुङ्गेन सेजवे सुङ आर्य विजय ध्वज घ्रकेयुर नम धरानी मन्त्रहरू छापेर लगाएको हुन्छ। त्यो मन्त्रहरू, त्यो इष्टदेवहरू त्यहाँ छापेर लेखेर यसरी चाहिँ विभिन्न ठाउँहरूमा झुन्डाउने गरिन्छ। झुन्डाउनुको कारण यदि हामीले यस आर्य विजय ध्वज घ्रकेयुर नम धरानी मन्त्र यसरी छापेर लुङ्तामा राखिएमा, धर्स्योमा राखिएमा हामीलाई विघ्न बाधा गराउन आउने त्यो नकारात्मक शक्तिहरूले हामीलाई कुनै पनि प्रकारको हानि नोक्सानी पुर्याउन सकिँदैन। सम्पूर्ण अवरोधहरू यसरी हटेर जान्छ। आफूले चालेको सम्पूर्ण कदममाथि हामीले विजय हासिल गर्न सकिन्छ भन्ने विश्वासका साथ आजको दिनसम्म पनि हामीले लुङ्त धर्च्योमा ती धरानी मन्त्रहरू फक्पा ग्याल्छेन चेमै पुङ्गेन सेजवे सुङ धरानी मन्त्रहरू छापेर लगाउने गरिन्छ। विशेष गरेर आफू कुनै पनि प्रकारको प्रतिस्पर्धामा जाँदैछ भने जानुभन्दा अगाडि यो मन्त्रहरू पढ्ने, यो सूत्रहरू पढ्ने, ध्यान गर्न सकिन्छ। र साथसाथै त्यति मात्र नभएर आफू कुनै पनि प्रकारको कदमहरू चाल्दैछ, नयाँ बाटो अँगाल्दैछ भने त्यतिखेर पनि हामीले यो दोमाङभित्र रहेको विजय ध्वज घ्रकेयुर नामा धरानी मन्त्रहरू पढेर हामीले ती विघ्न बाधाहरू हटाउन सकिन्छ भनेर यसरी बताएको छ यस धरानी मन्त्रमा। हस् त, यस भिडियो मार्फत विशेष गरेर दोमाङभित्र रहेको फक्पा ग्याल्छेन चे मै पुङ्गेन सेजवे सुङ अर्थात् आर्य विजय ध्वज घ्रकेयुर नाम धरानी उपदेश मन्त्र जुन तथागत बुद्धले 33 कोटि देवलोकमा देवराज इन्द्रको अनुरोधमा दिनुभएको उपदेश मन्त्र थियो, यसको बारेमा यो जानकारी राख्ने कोसिस गरे। यदि हामीले उक्त धरानी मन्त्र पढिएमा के फाइदा हुन्छ, लुङ्त धर्च्योमा राखिएमा के फाइदा हुन्छ, कसरी चाहिँ लुङ्त धर्च्योमा यसरी चाहिँ लगाउन सुरु भयो भन्ने कुराको कथासहित जानकारी राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टासी दिले।